गुरु जीएस च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा नेपाली व्याकरण अन्तर्गत कथन वा उक्तिको भिडियो लिएर उपस्थित भएको छु। कथन वा उक्ति। कथन भन्नाले कसैको भनाइ भन्ने बुझिन्छ, उक्ति पनि भनाइ भन्ने बुझिन्छ। नेपाली व्याकरण अनुसार कसैको भनाइलाई जस्ताको तस्तै राख्न पनि सकिन्छ र कसैको भनाइलाई आफ्नो तरिकाले व्यक्त गर्न सकिन्छ। लेखेर व्यक्त गर्न पनि सकियो, बोलेर व्यक्त गर्न पनि सकियो। त्यसकारण भनाइलाई बोलेको आधारमा, कसैले बोलेको आधारमा दुई प्रकारमा विभाजन गर्न सकिन्छ, प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन। प्रत्यक्ष कथन भन्नाले वक्ताले जस्ताको तस्तै आफैले बोलेको भनाइलाई प्रत्यक्ष कथन। यसमा वक्ताको भनाइलाई उद्धरण चिन्हद्वारा, इन्भर्टेड कमाद्वारा घेरिएको हुन्छ। जस्तै भाइले भन्यो म कथा सुन्छु। यो वाक्यमा भाइ आफै बोलेको हुनाले गर्दाखेरि भाइले भन्यो कथैता भन्ने मान्छे र म कथा सुन्छु कथन हो। यसमा भाइले भन्यो लेखेर कमा दिने, म कथा सुन्छुलाई इन्भर्टेड कमाभित्र बन्द गरिदिने। यो प्रत्यक्ष कथन हो। भाइले भनेको भनाइलाई जस्ताको तस्तै उद्धरण चिन्हद्वारा राखिएको छ। त्यसै गरी यो प्रत्यक्ष कथनलाई अरू वक्ताले बोल्नु पर्यो भने आफ्नो तरिकाले व्यक्त गर्न सक्छन्। यसलाई भाइले भनिएको भन्योलाई अन्तिममा क्रियापदको रूपमा राखेर पनि अप्रत्यक्ष कथन बनाउन सकिन्छ। अरूको भनाइलाई अर्को व्यक्तिले आफ्नो तरिकाले व्यक्त गर्नु अप्रत्यक्ष कथन हो। त्यसकारण कथन दुई प्रकारको हुन्छ। भाइले भन्यो म कथा सुन्छु भन्ने वाक्यलाई अप्रत्यक्ष कथन बनाउँदाखेरि भाइले म कथा सुन्छु भन्यो बनाउनु पर्ने हुन्छ। अप्रत्यक्ष कथन बनाउँदाखेरि कमा, इन्भर्टेड कमा हटाउनु पर्छ, उद्धरण चिन्ह हटाउनु पर्छ। यसकारण यसलाई अन्य तरिकाले, आफ्नो तरिकाले पनि अप्रत्यक्ष कथन बनाउन सकिन्छ। जस्तै भाइले कथा सुन्ने कुरा गर्यो बनाउँदा पनि अप्रत्यक्ष कथनै हो। यसै गरी भाइले कथा सुन्ने इच्छा व्यक्त गर्यो भन्दा पनि अप्रत्यक्ष कथन नै हो। यसै गरी भाइले आफूले कथा सुन्ने कुरा बतायो भन्दा पनि अप्रत्यक्ष कथन नै हो। भाइ कथा सुन्छ रे भन्दा पनि अप्रत्यक्ष कथन नै हो। भाइको भनाइअनुसार ऊ कथा सुन्छ भन्दा पनि अप्रत्यक्ष कथन नै हो। भाइको अभिप्राय कथा सुन्ने हो भन्दा पनि यो अप्रत्यक्ष कथन नै हो। त्यसकारण अप्रत्यक्ष कथन बनाउँदाखेरि आफ्नो तरिकाले शब्द केही थपघट गरेर पनि निर्माण गर्न सकिन्छ। नेपाली व्याकरण अन्तर्गत कथन उक्तिको पाठ पढिसकेपछि यस च्यानल गुरु जीएसलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।